अब पनि अरूभन्दा छुट्टै हुने सोचाइले चाहिँ कसैले डक्टर, कसैले इन्जिनियर भन्दाखेरि चाहिँ म पाइलट बन्छु भन्ने सोच्थेँ। कयौँको सपनाको उडानहरू म आफ्नो जहाजमा बोकेर गन्तव्य दिन्छु भनेर म चाहिँ पाइलट बन्छु भनेर सोचेको थिएँ। त्यसलाई नै एउटा सायद राम्रो उपायको रूपमा चाहिँ मलाई चाहिँ तिमी पाइलट बन्ने हो एकचोटि जहाज चढिएर भनेर म जब 8 क्लासमा थिएँ त्यति बेला मलाई आफ्नो कामको सिलसिलामा तिमीलाई पनि लान्छु म कतै भनेर मलाई लानुभयो। म त्यो बेलामा यति खुसी थिएँ, मलाई लाग्थ्यो कि मेरो सपनातिर मेरो पाइला लम्किँदैछ। तर त्यो पाइला लम्किने भन्दाखेरि पनि म कता कता हराएँ। म यस्तो अवस्थामा पुगेँ कि म आफैलाई पनि अप्नाउन गाह्रो भइसकेको थियो मलाई। त्यो समयमा तैँले आफूले गरेको त्यो ठाउँमा गएर कोही अन्जान व्यक्तिलाई मसँग सुत्न पठाउनु भयो। सुरुमा त परिचय गराउँदा अङ्कल हो भनेर चिनाउनु भयो। पछि यस्तो अवस्था पनि सृजना भयो कि एउटा होटेलको रुममा दुईवटा बेड थियो। बुवा मेरो जो बाबा भन्ने मान्छे व्यक्ति हुनुहुन्छ उहाँ अर्को बेडमा बसेर चाहिँ यसरी होइन यसरी सुतेर घर, यसरी होइन यसरी घर भनेर मेरो त सायद होसै हरायो। म पर्खिँदै थिएँ, म केवल बाबापट्टि मात्रै हेर्दै थिएँ। मलाई लागिरहेको थियो कि अब त मेरो बाबा उठ्नुहुन्छ, मेरो छोरीलाई छोड त्यस्तो गर्नु पाउँदैनस् भनेर भन्नुहुन्छ। तर त्यो बुवाको शब्दबाट नाइ नै आएन। त्यो मान्छे गयो, 4-5 घन्टा बित्यो। त्यति बेला पनि म उठेर हिँड्न धरि सकिनँ। मेरो मिन्स पनि नहुँदैमा त्यस्तो गर्नुभएको। पछि घर आएर त कतिको आँट भएछ कि घरमै अरू अरू मान्छेहरूलाई बोलाएर, आफ्नै घरमा बोलाएर पनि ल आज यो मान्छेसँग सुत है, आज त्यो मान्छेसँग सुत है भन्न थाल्नुभयो। मैले सानो हुँदा पहिला त थाहा थियो मम्मीलाई पनि त्यस्तै गर्नुहुन्छ भनेर। बाहिरबाट अन्जान मान्छेहरू आउँथे अनि मम्मीलाई रुममा थुनेर हामी बाहिर घुम्न जाऊँ भनेर लानुहुन्थ्यो हामीलाई। अनि घर आउँदाखेरि मम्मी सधैँ रोइरहनुहुन्थ्यो। मलाई थाहा थिएन त्यो अङ्कलले भित्र के गर्थे। तर पछि मम्मीले भन्नुभयो कि बाबाले पैसाको लागि मम्मीलाई पनि आफ्नो साथीहरूसँग सुताउनुहुन्थ्यो। पछि म त्यो मनोरञ्जनको सामग्री जस्तो भएँ। मेरो सपना सपनामै सीमित रह्यो। जब
मलाई लाग्दैन अब हामी चाहिँ योभन्दा धेरै सुन्न सक्छौँ। मलाई लाग्छ कुनै पनि छोरीको बाउले सुन्न सक्दैन। रोगी हुनुहुन्थ्यो?
म त्यो जुन घटना भयो त्यसले गरेर चाहिँ मलाई एकदमै पीडा भएको थियो। बारम्बार त्यस्तो हुने, सायद गिन्ती पनि बिर्सिने गरेर अनेकौँ मान्छे आएर त्यस्तो यौन सहकर्म राख्नुहुन्थ्यो। सायद 200 जनाभन्दा पनि बढी। कतिचोटि दबाई ल्याएर खुवाउनुहुन्थ्यो भने एकचोटि अबोर्सनै गर्नु परेको थियो। त्यो सब घटनाले म यति गाह्रो भएको थियो कि मलाई डक्टरको हेल्प लिनुपर्ने भएको थियो। म सहने म 14चोटि मैले त आत्महत्याको कोसिसै गरेको थिएँ।
कतिचोटि?
14चोटि।